म रासोपाको महाधिवेशनबाट निर्वाचित भएको नयाँ नेतृत्वलाई बधाई पनि दिन चाहन्छु। हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, जनताले चाहिँ बलिदान गरे र बलिदानबाट, जनताको विद्रोहबाट, क्रान्तिबाट चाहिँ प्राप्त भएका उपलब्धि भनेको लोकतान्त्रिक गणतन्त्र। त्यो लोकतान्त्रिक गणतन्त्र सङ्घीयता सहितको, समानुपातिकता सहितको, समावेशिता सहितको, धर्मनिरपेक्षता सहितको हो र संविधानमा पनि यो असंशोधनीय विषयको रूपमा चाहिँ हामीले राखेका छौँ, जनताको सार्वभौम सत्ता र लोकतान्त्रिक गणतन्त्र। त्यसकारण चाहिँ जनताको क्रान्तिबाट प्राप्त भएका उपलब्धिलाई समेत च्यालेन्ज गर्ने गरी अहिले चाहिँ सङ्घीयताका विरुद्धको एउटा चाहिँ प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले पास गरेको छ। स्वयं ऊ चाहिँ प्रदेशको चुनाव लड्ने तयारी पनि गर्दैछ, प्रदेश खारेजीको कुरा पनि गर्दैछ। यो कन्ट्राडिक्टरी भयो, यो विरोधाभासपूर्ण भयो। हुन त हिजो पनि चाहिँ प्रदेशको निर्वाचन ऊ नलडेको हो, तर अहिले त प्रदेशको निर्वाचन लड्ने कुरा गरिरहेको छ, प्रदेशको निर्वाचनको तयारी गर्दैछ, प्रदेश खारेजीको कुरा गर्दैछ। प्रदेश खारेजी यति बेला चाहिँ उचित विषय होइन, सही विषय होइन, किनकि नेपाल भूगोलमा सानो भए पनि जनसङ्ख्यामा चाहिँ भूगोलको तुलनामा जनसङ्ख्या धेरै नै हो र त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा सङ्घीयता किन ल्याइएको त भन्दाखेरि जनतालाई अधिकार सम्पन्न बनाउन, सिंहदरबारका अधिकार चाहिँ गाउँमा लिन, अर्थात् चाहिँ यो केन्द्रमा केन्द्रीकृत भएको सिंहदरबारको चार दिवारभित्र चाहिँ थुनिएको चाहिँ शासन सत्तालाई चाहिँ जनताको बिचमा पुर्याउनका निम्ति यो सङ्घीयता ल्याइएको। चाहे स्रोतको कुरा होला, स्रोत साधनको कुरा होला, अधिकारको कुरा होला, पहुँचको कुरा होला, समावेशिताको कुरा होला, त्यो उद्देश्यले चाहिँ हामीले सङ्घीयता ल्याएका हौँ। प्रदेश सरकार सङ्घीय सरकारभन्दा चाहिँ जनताको नजिकको सरकार हो। स्थानीय सरकार प्रदेश सरकारभन्दा पनि जनताको नजिकको सरकार हो। हामी जति जनताको नजिकको सरकार अधिकार सम्पन्न बनाउँछौँ, स्रोत साधन सम्पन्न बनाउँछौँ, त्यति नै जनता चाहिँ एउटा सुविधाबाट सुविधा प्राप्त गर्न सक्छन्। जनताले चाहिँ डेलिभरी पाउन सक्छन् सहज रूपमा। जनताले चाहिँ आफ्नो सरकारलाई नजिकबाट देख्न सकुन्, भेट्न सकुन्, समात्न सकुन्, भन्न सकुन्, हैन? आफ्नो सरकारसँग चाहिँ साक्षात्कार भएर फेस टु फेस गरेर सँगै भएर चाहिँ अधिकार एक्सर्साइज गर्न सकुन्, त्यसका निम्ति सङ्घीयता ल्याइएको। त्यसका निम्ति स्थानीय सरकार बलियो बनाउने कुरा गरिएको हो, त्यसका निम्ति प्रदेश सरकार बलियो बनाउने कुरा गरिएको। अझ अहिले यति बेला जति चाहिँ अधिकार प्रदेशलाई र स्थानीय तहलाई दिइएको छ त्योभन्दा बढी अधिकार दिइनुपर्छ। केन्द्रमा अधिकार चाहिँ ओगट्ने होइन, केन्द्रमा अधिकार चाहिँ एक किसिमले कब्जा गरेर बस्ने होइन। केन्द्रका अधिकार जनतासँग सम्बन्ध नहुने विषयहरू केन्द्रमा राख्ने, वैदेशिक सम्बन्ध, परराष्ट्र सम्बन्धको कुरा होला, केन्द्रीय बैंक सञ्चालनको कुरा होला, हैन, सेना सञ्चालनको कुरा होला, हैन, यस्ता कतिपय विषयहरू मौद्रिक विषयहरू होलान्, ती विषयहरू चाहिँ केन्द्रमा राख्ने हो जो जनतासँग प्रत्यक्ष रूपमा जोडिँदैन। तर जनतासँग जोडिने शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विषयहरू अब जनताको नजिकको सरकारले नै काम गर्ने गरी चाहिँ व्यवस्था गरिनुपर्छ। त्यसैले सङ्घीयता बलियो बनाउने बेला हो। प्रदेश र स्थानीय सरकारलाई बलियो बनाउने, अझ अहिलेभन्दा बढी स्रोत साधन दिने बेलामा चाहिँ सङ्घीयता विरोधी आवाज उठाउनु अथवा त्यस्तो प्रस्ताव ल्याउनु बेठिक हो। मेरो अनुभव पनि छ, म आफै कर्णाली प्रदेशको प्रतिनिधि हो। कर्णाली प्रदेशमा यसभन्दा अघिल्लो पटक चाहिँ प्रदेश सभामा म आफै पनि निर्वाचित भएँ। हामी चाहिँ कमसेकम सङ्घीयता बलियो बनाऊ भन्ने उद्देश्यले प्रदेशमा गएका थियौँ। प्रदेश सरकारमा पनि म सहभागी भएँ। म एउटा तपाईँलाई चाहिँ एउटा उदाहरण दिन चाहन्छु। जस्तो कर्णालीको कुरा गरौँ, कर्णाली जस्तै पछाडि पारिएको सुदूरपश्चिम होला अथवा चाहिँ मधेस होला, अन्य प्रदेशहरूमा पनि त्यो समस्या होला। कर्णालीकै उदाहरण भन्ने हो भने कर्णालीमा चाहिँ सङ्घीयता लागू नहुँदा अथवा सङ्घले नै बजेट विनियोजन गर्दा त्यहाँ चाहिँ विनियोजन हुने बजेटको चाहिँ प्रतिशत अत्यन्त सानो, 1% पनि थियो कि थिएन, डेटामा म अहिले गइनँ। तर कमसेकम चाहिँ प्रदेश सरकार गठन भएपछि, सङ्घीयता लागू भएपछि, प्रदेश सरकार गठन भएपछि एक वर्षमा 35-36 अर्ब बजेट त त्यहाँ जान्छ नि।
त्यसमध्ये कमसेकम आधा जति 18-19 अर्ब चाहिँ विकास बजेट हुन्छ। 1-1.5 अर्ब पनि नजाने कर्णालीमा कमसेकम चाहिँ 18-20 अर्ब बजेट चाहिँ विकास बजेटको रूपमा प्रत्येक वर्ष जान्छ। त्यसको सदुपयोग कति गर्न सकिएको छ त्यो एउटा कुरा हो। म आफै 3 वर्ष आर्थिक मामिला मन्त्री हुँदाखेरि यसलाई चाहिँ नजिकबाट मैले अनुभूति गरेको छु।
चाहिँ दलविहीन हुनुपर्छ भनेको छ होइन, के लाग्छ तपाईँलाई यो सम्भव होला?
हो, यो कुरा चाहिँ ठिक कुरा होइन, किनभने यो पहिलो कुरा त सिस्टम के हो भन्ने कुरा बुझ्नु पर्यो। यो व्यवस्था भनेको दलीय व्यवस्था हो कि त अर्कै कुनै व्यवस्थामा जानु पर्यो। हामीले त 62-63 को जनक्रान्तिपछि यो देशमा बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय लोकतान्त्रिक व्यवस्था, बहुदलीय गणतान्त्रिक व्यवस्था, दलीय सिस्टम हो। दलीय सिस्टममा चाहिँ कुनै पनि तह राजनीतिक निकायहरू हामीले चाहिँ गैर राजनीतिक क्षेत्रमा पनि दलीय चाहिँ प्रभुत्व जमाउने काम हिजो भयो। न्यायालयमा पनि राजनीति, विश्वविद्यालयमा पनि राजनीति, आयोगमाहरूमा पनि राजनीति। यो चाहिँ भ्रष्टीकरण हो, राजनीतिको भ्रष्टीकरण। तर चाहिँ राजनीतिक निकाय त राजनीतिक दलहरूको प्रतिनिधित्व हुन्छ नि, यसलाई क्याटेगोरी गर्नुपर्छ क्या। त्यसकारण चाहिँ अब संसदमा चाहिँ गैरदलीय संसद बनायो भने त्यो संसदीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था हुन्छ। त्यो यो त यो जुन प्रसङ्ग ल्याइएको छ, जुन प्रस्ताव ल्याइएको छ, त्यो त अल्टिमेटली चाहिँ अर्को दिशातिर लैजाने कि गैरदलीय दलहरू बिनाको चाहिँ व्यवस्थातिर लैजान खोजिएको आभास हुन्छ। अहिले नै त्यो कुरा नभनौँ, तर पनि स्थानीय तह दलविहीन बनाउने भन्ने कुरा गलत हो। स्थानीय तहको सङ्ख्या घटाउनुपर्छ, स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या घटाउनुपर्छ या त्यहाँ पनि पुनर्संरचना गर्नुपर्छ, स्थानीय तहमा स्रोत बढाउनुपर्छ, स्थानीय तहमा अधिकार बढी दिनुपर्छ, किनभने जनताको सबभन्दा नजिकको सरकारी स्थानीय तह हो। सबैभन्दा धेरै अधिकार र स्रोत चाहिँ वडामा दिनुपर्छ। यसमा हामी तयार सहमत। तर चाहिँ कुनै पनि अवस्थामा पनि त्यो निर्दलीय गैरदलीय स्थानीय तह वा कुनै राजनीतिक निकाय हुँदैन, दलीय नै हुनुपर्छ।
अन्तिममा मैले एउटा प्रश्न सोधेँ, जस्तै मैले एउटा अन्तिम प्रश्न सोधेँ, अहिले हालसालै मात्रै योभन्दा 7-8 वर्ष अगाडिको निर्मला हत्याकाण्डको प्रकरण बाहिर निस्किएको छ होइन, जस्तै त्यो एउटा पत्रकार, सायद नाम चाहिँ मैले बिर्सेँ, उहाँलाई खेमराज भण्डारीलाई पक्राउ गरेको छ। यसलाई तपाईँहरूले कसरी, तपाईँहरूले त त्यतिखेर संरक्षणै गरेर राख्नु भएको नि होइन, त्यतिखेर चाहिँ तपाईँहरूको हातमा चाहिँ डाडु पर्ने हो, तपाईँहरूले चाहिँ अनुसन्धान गर्न सक्ने अवस्था हुँदा हुँदै पनि अनुसन्धान नगरेर होइन,
हो, ठिक छ। यो एक केस मात्रै होइन, निर्मला पन्तका हत्यारालाई कारवाही गर्नुपर्छ, यसमा हामी प्रश्न छौँ, नम्बर 1। नम्बर 2, पक्राउ भएका व्यक्तिहरूको त्यसमा पुष्टि हुन्छ कि हुँदैन त्यो अनुसन्धानले देखाउला। हिजो पनि त्यो हत्याकाण्डका अपराधीलाई, दोषीलाई कारबाहीका निम्ति अनुसन्धान अथवा चाहिँ खोजबिन या चाहिँ त्यसका निम्ति इन्भेस्टिगेसन नभएको होइन, धेरै प्रयत्नहरू पनि भएका हुन्। त्यसका बावजुद पनि त्यति बेला चाहिँ अपराधी पत्ता लागेनन्। अहिले पनि अपराधी पत्ता लाग्छन्, अपराधीलाई कारबाही हुन्छ भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म हिजो नमिता सुनितादेखिको चाहिँ घटनाहरूमा हामीले आवाज उठाउँदै आएका हौँ, जति बेला हामी अखिलमा काम गर्थ्यौँ। त्यसकारण चाहिँ नमिता सुनितादेखि निर्मला हत्याकाण्डसम्म वा चाहिँ कुनै पनि चेलीबेटीहरूको हत्याकाण्ड वा कुनै पनि चाहिँ गैर न्यायिक हत्याको चाहिँ विरुद्धमा छौँ र त्यस्ता हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो अझ सरकारसँग पनि म जोरदार माग गर्छु कि त्यो कुराको निम्ति हामी सहयोग गर्न पनि तयार छौँ।
यतिसम्म कि रमेश लेखकले तत्कालीन गृहमन्त्रीले समेत दबाब दिएर चाहिँ हत्या त्यो प्रकरण चाहिँ लुकाउन समेत लाग्नुभएछ।
होइन, अब रमेश लेखकले के गर्नुभयो त्यो रमेश लेखकलाई सोध्नु पर्ला। तर हाम्रो कुरा के हो भने हाम्रो पार्टी व्यक्तिगत रूपमा म आफै पनि पार्लियामेन्टमा र पटक पटक चाहिँ त्यस्ता निर्मला पन्त लगायतका चाहिँ पीडितहरूका सन्दर्भमा चाहिँ आवाज उठाउँदै आएको पार्टी, आवाज उठाउँदै आएका व्यक्तिहरू हामी। अब तपाईँ र मेरो बुझाइ एउटै हो। मैले पनि भन्ने गरेको छु र मैले पटक पटक आर्टिकल पनि लेखेको छु कि कम्युनिस्टहरूको एउटा दुर्भाग्य भनेको के हो भने जितेको बेलामा, फैलिएको बेलामा, ठुलो भएको बेलामा, सत्तामा गएको बेलामा चाहिँ मात लाग्ने, घमण्ड चढ्ने अनि विभाजित हुने, जति बेला काम गर्ने अवसर हुन्छ। जस्तो चाहिँ 74 सालमा, 64 सालमा त्यति बेला माओवादीले चाहिँ अत्यन्त ठुलो मेजोरिटी ल्यायो। त्यति बेला राम्रो काम गरेको भए जनता अझै कम्युनिस्टहरूकै पक्षमा हुन्थे। 74 सालमा त करिब 2/3 बहुमत हामीले प्राप्त गऱ्यौँ। केपी ओली सरकारमा गए, सत्तामा गए। त्यति बेला पार्टीको घोषणापत्र पनि समाजवादका आधार तयार पार्ने भन्ने थियो।
शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ क्रान्तिकारी परिवर्तन गर्ने कुरा थियो, धेरै ठुलो अवसर थियो। त्यति बेला राम्रो काम गरिएन, त्यसको चाहिँ सजाय अहिले चाहिँ यो आन्दोलनले भोगिरहेको छ। एक दोस्रो कुरा भनेको बलियो भएको बेला चाहिँ घमण्ड गर्ने, दम्ब पलाउने र विभाजित हुने, अनि कमजोर भएको बेला चाहिँ मिल्ने, यो चाहिँ प्रवृत्ति देखिँदै आएको छ। यो गलत हो। यति बेलाका सन्दर्भमा पनि म के भन्छु भने हतार गरेर हामी कमजोर भयौँ, चुनावमा सिट कम आयो, अब चाहिँ मिल्नुपर्छ भन्नुको कुनै अर्थ छैन। हिजो पनि मिलेकै हो नि। त्यसकारण मिल्ने नै हो भने वैचारिक, राजनीतिक, सङ्गठनात्मक हर क्षेत्रमा साँच्चीकै चाहिँ विगतका समीक्षा गरौँ, को कसले कहाँ कमजोरी गरे, किन हामीले चाहिँ पार्लियामेन्ट विघटन गऱ्यौँ। दुई तिहाई एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, कुनै पार्टीले संसदमा दुई तिहाई बहुमत ल्याएको छ, दुई तिहाई बहुमत आफ्नै पार्टीको पार्लियामेन्टमा छ, दुई तिहाई बहुमतको सरकार छ, त्यो दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री आफै छ। त्यस्तो बेला विघटन गर्ने मूर्खता त गरियो होइन। त्यो चाहिँ त्योभन्दा के प्राप्त हुन्छ अरू? दुई तिहाई बहुमत छ, दुई तिहाईको सरकार छ, त्यो सरकारको शीर्ष स्थानमा आफू बसेको छ, तर घमण्ड कस्तो त भन्दाखेरि त्यस्तो संसद पनि विघटन गर्ने। त्यसकारण त्यो घमण्डले गर्दाखेरि आन्दोलनले निकै ठुलो सफर गर्यो, आन्दोलनले चाहिँ पीडा बेहोरेको छ, कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति भएको छ। अब त्यो चाहिँ यो टेक्निकल तरिकाले प्राविधिक रूपमा कुनै नेतालाई फाइदा हुन्छ, कुनै नेताको सुरक्षाको निम्ति अथवा कसैको रक्षा कवचको निम्ति, कुनै दलको चाहिँ अस्तित्व बचाउनका निम्ति एकता गर्न हुँदैन। एकता भनेको चाहिँ विचार, सिद्धान्त, कार्यक्रममा एउटा खालको चाहिँ युनिटी भयो भने अनि त्यसपछि भोलिसम्म टिक्ने गरी एउटा कमिटमेन्टका साथ एकता गर्नुपर्छ। हतारमा एकता गर्ने हो भने बरु सहकार्य गर्न सकिन्छ, कार्यगत एकता गर्न सकिन्छ, विगतका कामको समीक्षा गर्न सकिन्छ र साँच्चीकै एक ढङ्गले चाहिँ एउटा ठोस निष्कर्षमा पुगेर मात्र एकता गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
एकता चाहिँ भन्नुपर्दाखेरि एकता चाहिँ जेल जानबाट बच्नको लागि मात्र एकता गर्दैछन् भन्नेमा एउटा मनस्थिति मान्छेमा पैदा भइरहेको छ।
त्यो त विभिन्न विभिन्न भाषाहरू छन्, विभिन्न चाहिँ अब भाष्यहरू बनाइएका छन्।
त्यसो त त्यही हो। सिद्धान्त विचार भन्ने कुरा तपाईँले पोलेर खाइसक्नु भएको छ।
होइन, पोलेर त खाएका छैनन्, अब कसै कसैले चाहिँ पोलेर पनि खालान्। हामीले चाहिँ त्यसलाई सिद्धान्त विचारलाई ठिक ढङ्गले लागू गर्न सकेनौँ, यो रियलाइज हामी गर्छौँ। र एउटा कुरा के भने कोही जेल जानलाई एकता गरेर जेल जान रोकिने त होइन, कसैले भ्रष्टाचार गरेको छ, बदमासी गरेको छ भने हामी नै के भन्छौँ भने त्यस्तो भ्रष्टाचार गर्ने, बदमासी गर्ने व्यक्तिहरूले सजाय भोग्नुपर्छ, कारबाही भोग्नुपर्छ। अकुत सम्पत्ति कमाएका होइन, तपाईँ स्रोत देखाउन नसक्ने कुनै पनि पार्टीका नेता कार्यकर्ता कारबाहीमा पर्नुपर्छ, सम्पत्ति शुद्धिकरणमा पर्नुपर्छ, हामी प्रष्ट छौँ। त्यसकारण चाहिँ एकता भएर जेल जानबाट रोकिने त होइन, तर कुनै निश्चित इन्ट्रेस्टमा अथवा कुनै कुनै पनि हिसाबले सुरक्षित हुनलाई भने नि, मैले रक्षा कवच भन्नलाई कसैको एकताको चाहिँ रक्षा कवच हुने गरी एकता हुँदैन।
कुकुर कुदेर बुहारीलाई तर्सा जस्तो पनि हुनसक्छ नि, एकता गर्छौँ भन्नु।
हजुर,
जस्तो अन्तिम प्रश्न गरेँ, जस्तो पछिल्लो समय तपाईँहरू कम्युनिस्टहरूले ठुलो आन्दोलन गऱ्यौँ, यो उपलब्धि गऱ्यौँ भन्नुहुन्छ, आफैले दाबी गर्नुहुन्छ तपाईँहरू होइन, सङ्घीयता, समानता, समावेशिता तपाईँहरूले ल्याएको भन्नुहुन्छ। पछिल्लो समय राजसभाको महाधिवेशनबाट समाजवाद पनि हटायो उनीहरूले आफ्नो दस्तावेजबाट होइन, अघिल्लो पटक लेखेका थिए, अहिले त उहाँले समाजवाद हटाइदिइसके।
मैले भनि नै सकेँ कि
अनि अर्को भर्खर साथीले चाहिँ यो राष्ट्रिय प्रदेश खारेजको कुरा, प्रदेश खारेज त होइन, प्रदेश सभा खारेजको कुरा गरेका छन् उहाँहरूले होइन। सभा हुन चाहिँ मन्त्रीहरू, मुख्यमन्त्रीहरू छन्, तिनीहरू नराख्ने भनेको छ। प्रदेश सभा प्रदेश नै खारेज गर्ने कुरा त त्यसमा प्रश्न छैन उनीहरूको। तपाईँका उपलब्धिहरू त सब सखाप हुने भयो नि त होइन, धुलोमा जाने भयो।
होइन, एउटा कुरा के हो भने एउटा कुरा त्यो हामीले भनेको मात्रै होइन, जस्तो चाहिँ गणतन्त्र, सङ्घीयता, समावेशिता, यी उपलब्धिहरू हाम्रै आन्दोलनबाट, हाम्रै क्रान्तिबाट प्राप्त भयो नि त भन्नै परेन नि, त्यो त चाहिँ स्थापित भएको सत्य हो। तर चाहिँ के हो त भन्दाखेरि ती उपलब्धिहरू जसरी हामीले प्राप्त गऱ्यौँ त्यस अनुसार चाहिँ जसरी हामीले काम गर्नु पर्थ्यो हो, यसमा चाहिँ दोषको भागीदार चाहिँ कोही बढी होला, कोही कम होला, तर यसमा चाहिँ सबैले आत्मसात गर्ने र आत्मालोचित हुनै पर्दछ। तर चाहिँ त्यसको अर्थ भनेको कसैले सत्तामा गएको बेला गल्ती गरेको कारणले, कसैले पार्टी चलाउँदा गल्ती गरेको कारणले, जनताले आन्दोलन गरेर, सङ्घर्ष गरेर, क्रान्ति गरेर, बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरू चाहिँ धराशायी हुन त हुँदैन, यसको रक्षा त गर्न पर्यो नि। त्यसकारण उपलब्धिहरूको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा अहिले राष्ट्रियतामाथि समेत असर पर्दैछ। प्रधानमन्त्रीका प्रवचनका कुरा गरौँ या अन्य अन्य घटनाक्रमहरूलाई हेऱ्यो भने हाम्रो राष्ट्रियता सङ्कटमा छ, स्वाधीनता सङ्कटमा छ। त्यसको रक्षा गर्ने कुरामा हामी फेरि पनि विगतमा के कमजोरी भए, त्यसको समीक्षा गर्ने, आत्मालोचित हुने र राष्ट्रिय स्वाधीनताको रक्षा, क्रान्तिका उपलब्धिको रक्षा, जनअधिकारको रक्षा, संविधानको रक्षा गर्ने कुरामा फेरि पनि मिलेर जानुको विकल्प छैन।
सर मेरो एउटा अब जस्तो तपाईँले अघि न स्थानीय इलेक्सनमा चाहिँ गैरदलीय हुनु हुँदैन, दलीय नै हुनुपर्छ र त्यसको प्रिन्सिपलको रूपमा तपाईँले आधारको रूपमा चाहिँ बहुदलीय व्यवस्था भएको ठाउँमा गैरदलीयको कल्पना लगभग सामान्यतया गर्न सकिँदैन भनेर भन्नुभएको छ।
हजुर।
संसारको उदाहरण हेऱ्यो भने बहुदलीय प्रजातन्त्र भएको ठाउँमा स्थानीय इलेक्सन चाहिँ नन पार्टिसन भएको चाहिँ अहिले तपाईँलाई भन्नुहुन्छ भने मैले पनि उदाहरण दिन सक्छु। खैर त्यता नजाउँ। मैले भन्न खोजेको जस्तो के को आधारमा मैले तपाईँलाई क्वेसन गर्न खोजेको भने गैरदलीय स्थानीय इलेक्सन हुनुपर्छ भन्ने तर्क चाहिँ के को आधारमा छ भने तपाईँले पार्टी जुन वितरण गर्नुहुन्छ नि पार्टीको टिकट त्यो चाहिँ केन्द्रबाट वितरण हुन्छ पालिकासम्म, अनि ती पालिकाहरू चाहिँ उत्तरदायित्व चाहिँ पार्टीको हुने भएको हुनाले त्यो भित्रबाट चाहिँ भ्रष्टीकरण बढिरहेको छ भन्ने जुन आधार छ नि त्यो हिसाबले चाहिँ गैरदलीय उठेको हो। त्यो चाहिँ बहुदलीय व्यवस्थाको प्रिन्सिपल बाहेक अरू केही तर्क छ हुनु हुँदैन भन्ने कुरा?
अनि एउटा कुरा के हो भने जस्तो त्यस्ता प्रोसेसमा त सच्याउन सकिन्छ। जस्तो यहाँले भने जस्तै अहिले टिकट वितरण प्रणाली चाहिँ स्थानीय तहको मात्रै होइन, प्रदेशको र सङ्घको पनि टिकट वितरण पार्टीहरूले टिकट वितरण जसरी गर्छन् त्यो चाहिँ डेमोक्रेटिक नर्म्स अनुसार छैन। वास्तवमा स्थानीय तहको जनप्रतिनिधि त स्थानीय तह पार्टीले दिँदा पनि त स्थानीय तहको पार्टीले दिँदाखेरि नै हुन्छ नि। अब स्थानीय तहको जनप्रतिनिधिको टिकट अनि केन्द्रले दिँदाखेरि त त्यहाँको स्थानीय तहमा को जनपक्षीय छ, को जनताको निम्ति काम गर्न सक्छ, कसलाई जनताले विश्वास गर्छन् भन्ने कुरा त केन्द्रले चाहिँ केन्द्रका एक दुईजना दुई चारजना नेताहरूले देशभरिको कुरा चाहिँ बुझ्न सक्दैनन्। त्यसकारण टिकट सिस्टम अहिले त एउटा चाहिँ यो जनताबाट पनि चाहिँ त्यसको जनमत लिनुपर्छ। जनताबाट हरेक पार्टीले ल्याओस् न, होइन, आफ्ना पार्टीका 5 जना प्रस्तावित उम्मेदवार लिएर जाउँ, जनताको बिचमा एक खालको सर्वेक्षण गरौँ, जनताले कसलाई मन पराउँछन् त्यसलाई चाहिँ एउटा पार्टीले टिकट दियोस्, अर्को पार्टीले टिकट दियोस्, अनि जनताबाट एक किसिमले पूर्व अनुमोदित जस्तो के पूर्व अनुमोदित जस्ता मान्छेहरू चाहिँ उम्मेदवार हुन्छन्। भनेपछि ती पपुलर मान्छेहरू अथवा जनताले एक ढङ्गले विश्वास गरेका गरेका मान्छेको बिचमा प्रतिस्पर्धा हुन्छ र तिनी मध्येबाटै मान्छे निर्वाचित हुन्छ। अनि त्यो एउटा पार्ट त्यसलाई करेक्सन गर्नुपर्छ। यो केन्द्रले डिक्टेट गरेर टिकट दिने चाहिँ हिजोको प्रणाली चाहिँ ठिक छैन। एक दोस्रो कुरा के हो त भन्दाखेरि अर्को कुरा चाहिँ अहिले स्थानीय तह जस्तो दलविहीन भयो भने अनियन्त्रित हुन्छ, अराजकता पनि हुनसक्छ। कसले कन्ट्रोल गर्ने त? बरु एउटा कुरा के गर्न सकिन्छ भने दलले नै सही, बरु अब त्यसको सिस्टम कस्तो बनाउने, विधि कस्तो बनाउने, प्रत्याह्वान गर्न सक्ने व्यवस्था गरौँ न। स्थानीय तहका जनप्रतिनिधि जो भ्रष्टाचारमा जोडिन्छन्, मुछिन्छन्, जसले गलत काम गर्छन्, जनपक्षीय काम गर्दैनन्, उनलाई प्रत्याह्वान गरौँ, फिर्ता बोलाउँ। त्यो पार्टीले पनि फिर्ता बोलाउन सक्छ। त्यसकारण चाहिँ उनीहरूलाई कम्तीमा यति बेला पार्टीले त नियन्त्रण गर्ने ठाउँ छ। अब स्वतन्त्र भयो भने कसैले पनि नियन्त्रण गर्न सक्दैन, झन् अराजक हुनसक्छ। त्यसकारण चाहिँ कतिपय चाहिँ प्रोसेस सच्याउने, दलीय नियन्त्रण व्यक्तिलाई हुने र त्यो व्यक्ति जनताप्रति चाहिँ उत्तरदायी हुने गरी चाहिँ फेरि पनि दलीय रूपमा नै स्थानीय तहको निर्वाचन हुनुपर्छ।